लाइफलाइन मिडियाको प्रस्तुति।
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। देश विदेशमा रहनुभई लाइफलाइन मिडियाको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आजको प्रस्तुतिमा म आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो वर्ष यहाँहरूलाई के कस्तो खालको फल मिल्ने खालको चाहिँ ग्रह गोचरको स्थिति रहेको छ, त्यसको बारेमा विवेचनात्मक रूपमा राशिफल बताउन गइरहेको छु। मेष राशि, यो वर्ष मेष राशि हुने व्यक्तिहरूको लागि विगतको तुलनामा तसै अनुकूल देखिएको छ। महादशा आदिमा अनुकूल तथा कारक दशाको पालो चल्नेहरूलाई विशेष अभीष्ट सिद्धि एवं दिग्विजय प्राप्ति हुनेछ। ग्रह उपचारको उपाय पनि गरेको खण्डमा बेरोजगारीहरूलाई रोजगारी मिल्नेछ भने जागिरीहरूलाई पदोन्नति हुनेछ। उद्यमीको लागि नयाँ उद्यम तथा व्यवसायको थालनी हुन सक्ने छ। समय अनुसार सदुपयोग गर्दै अघि बढ्ने कर्मयोगीहरूलाई राम्रो सफलता मिल्नेछ। घर परिवारमा माङ्गलिक कार्य सम्पादन हुनेछ भने आध्यात्मिक चिन्तन मननतर्फ मन आकर्षित हुनेछ। तीर्थयात्रादि धार्मिक तथा सांस्कृतिक कार्यमा सफलता मिल्ने र लौकिक एवं पारलौकिक दुवै पुरुषार्थ गर्न सकिनेछ। विद्वान गुरुजनको सङ्गत मिल्नेछ। गोचरको अडचन रहे पनि उपाय गर्नाले शिक्षासँग सम्बन्धित पेसाकर्मीले उपलब्धि उठाउन सकिनेछ। विद्यार्थीहरूले पढाइमा अलि मेहनत बढाउनु पर्ने देखिएको छ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध जोडिनेछ। दाम्पत्य तथा प्रेमचर्या सहज रहनेछ। कृषि एवं पशु चौपाया आदिमा भने आकस्मिक रूपमा समस्या सिर्जना नहोला भन्न सकिन्न। आवश्यक सावधानी अपनाउनु उचित हुनेछ। व्यापार व्यवसायमा अपडाउनको स्थिति रहनेछ। नोकरी आदि कर्म क्षेत्रमा पनि अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न। अवरोधको बावजुद यात्रा सफल हुनेछ। खेलाडीलाई सफलता मिल्नेछ भने अन्य शारीरिक प्रतिस्पर्धा गर्नमा पनि विजय हुन पाइनेछ। कुनै व्यवसायमा उन्नति त कुनै व्यवसायमा ह्रास दुवै बेहोर्नु पर्न सक्नेछ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई भने विशेष कामहरू अगाडि बढेर बीचमा अड्किने हुनेछ। रिसराग, द्वेष, वाद विवाद, मुद्दा मामिला, झमेला जस्ता विपरीत फलको सामना गर्न पर्नेछ। धनको खर्च तथा अपव्यय, यसैगरी तनाव, आक्रोश, द्वन्द्व, कार्यमा अडचन एवं अलमल, स्थानान्तरण, स्वास्थ्यमा मन्दी, पारिवारिक झमेला, मान्यजनलाई कष्ट, पशु चौपायामा हानि, जग्गा जमिनको कार्यमा फसिन सक्ने जस्ता प्रतिकूल फलहरूको सम्भावना देखिएको छ। समाजसेवा, राजनीति आदिमा विश्वासघात हुने सम्भावना छ। प्रेममा धोका पर्नेछ भने विवाह बन्धनको सम्भावनाको बावजुद दाम्पत्य सम्बन्धमा शङ्का, आशंका एवं कष्ट पर्न सक्नेछ। धातु तथा औजार एवं मेसिनरी संसाधनको प्रयोगलाई घटाउनु उचित हुनेछ। कानुनी पक्षमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यो वर्ष मेष राशिका व्यक्तिहरूले भगवान हनुमान एवं मा जगतकाली गुरु गणपति र मा बगलामुखीको साथमा भैरव देवको उपासना गर्नु हितप्रद हुनेछ। जन्म कुण्डलीबाट सुट गर्ने देखिएमा पुष्पराज धारण गर्नु पनि तपाईको लागि फापकर हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो वर्ष सुधारोन्मुख देखिएको छ र पनि वर्षको मध्यसम्म अडचन एवं सङ्घर्षको सामना गर्न पर्ने देखिन्छ। परिश्रमबाट गरिने कामहरूमा सफलता मिल्नेछ। कर्मयोगीहरूलाई आकस्मिक लाभ पनि मिल्नेछ। वर्षको मध्यपछि थप शुभ लक्षणहरू देखिनेछन्। जागिर, व्यवसाय, उद्यम आदिमा सफलता बन्नेछ। नोकरीमा पदोन्नति हुनेछ भने जागिरको खोजीमा रहेकाहरूको लागि रोजगारी मिल्नेछ। धर्म, अध्यात्म तथा सामाजिक कार्य सम्पादन गर्न सकिनेछ। राजनीति तथा साङ्गठनिक कार्यमा भूमिका बढ्नेछ। कृषिजन्य पक्षमा पनि गोचर ग्रहको प्रभाव अनुकूल रहनाले किसानलाई उपलब्धि वृद्धि हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले वर्षको पूर्व खण्डमा बढी नै सावधानी अपनाउनु पर्ने देखिएको छ। मातृ, पितृ, गुरुजन जस्ता मान्यजनको रोग शोकादि कष्ट बेहोर्न पर्नेछ। सोच, विचार तथा योजनाको विपरीत स्थिति सिर्जना गराउन गोचरले कोसिस गरिरहेको देखिएको छ। सङ्घर्ष एवं प्रतिकूलताको सामना गर्न सकारात्मक मनस्थिति बनाउनु र स्याबासीको अपेक्षाभन्दा माथि उठेर कर्तव्य उठाउनु तपाईको लागि सुखकर हुनेछ। स्वास्थ्यमा आकस्मिक रूपमा जटिलता सिर्जना हुन सक्नेछ। ग्रन्थि रोग, चोटपटक, चिरफार आदिको भय छ। अर्श अथवा पाइल्स रोग, पाचन क्रियाको समस्या, ग्रन्थि रोग, स्नायु तथा वात रोग, चोटपटक एवं घाउ खटिरा आदि समस्याहरूको सम्भावना छ। यसैगरी ज्वरो जस्तो स्वास्थ्य समस्याको सङ्केत पनि देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदिका दीर्घ रोगीहरूले विशेष सावधानी अपनाउनु उचित हुनेछ। कुसङ्गतको चक्रव्यूह नपर्ला भन्न सकिन्न। नहुने काममा मन जाने र नोक्सानी भइसकेपछि बल्ल होस खुल्नेछ। सामान्यजनको अर्ती नमान्दा पछि पछुतो पर्नेछ। जालसाजी तथा कृत्य कार्यमा फसाउन खोज्नेहरूको षड्यन्त्रमा फसिन सकिनेछ। होसियारी अपनाउनुहोला। मुद्दा मामिलाको भय पनि छ। ग्रहको स्थितिले ऋण वृद्धि गराउन खोज्दै गरेको देखिएको छ। गरिने काम कार्यमा निकै विचार पुर्याएर मात्रै गर्नुहोला। ग्रह गोचर प्रतिकूल छ भन्ने जानेर बुझेर सकारात्मक सोचका साथमा निष्काम कर्म गर्ने, ध्यान धारणा गर्ने, इष्टदेवको साधना बढाउने, सात्विकताको आचरणपूर्वक सो कर्तव्यबाट विचलित नहुनेहरूलाई वर्षको उत्तरार्ध तसै सहज हुने देखिएको छ। वर्षको पूर्वखण्डमा विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको र अन्य सबैहरूले मा बगलामुखी र वर्षभरि सबैले महावीर पवन पुत्र हनुमान र भैरव देवको उपासना गर्नु भावकर हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्ष पहिलो खण्ड सङ्घर्ष एवं कष्टको बावजुद उपलब्धिकर रहनेछ र पनि निकै सावधानी अपनाउनु पर्ने जरुरी देखिएको छ। केही हदसम्म व्यापार व्यवसाय आदिमा प्रगति हुनेछ। गोचरमा कुनै कुनै ग्रहको अवरोध समेत रहेकोले सोको भने ग्रह उपचारको उपाय अवलम्बन गरी अघि बढेको खण्डमा अपेक्षित कार्यमा सफलता पाउन सहज हुनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई नोकरी मिल्न सक्नेछ तथा विदेश यात्राको प्रतीक्षा गरिरहेकाहरूको लागि वैदेशिक यात्रा हुन सक्नेछ। भातृ सुख मिल्ने तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ।
केही दुविधाको बावजुद दाम्पत्य गाँठो कसिनेछ भने विवाहितहरूको दाम्पत्य सम्बन्ध एवं प्रेम पारखीहरूको प्रेम सम्बन्धमा पनि तसै सुधार आउनेछ। कृषकहरूको लागि खेतीपाती तथा पशुपालनमा आंशिक सुधार देखिएको छ। पढाइमा विषयान्तर तथा अवरोधको स्थिति नआउला भन्न नसकिने भएकोले विद्यार्थी भाइ बहिनीहरूले मन बुद्धिलाई शान्त एवं एकाग्र गर्ने अभ्यास गर्नु बुद्धिमानी हुनेछ। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई शिरशूल, स्नायु तथा नशारोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला, यसैगरी अन्य संक्रामक रोग र हार्मोनिक समस्या आदिको सम्भावना देखिन्छ। आवश्यक सावधानी अपनाउनुहोला। वर्षको दोस्रो खण्डमा प्रतिकूल तथा विपरीत फल बढ्न पनि सक्नेछ। सन्तानको पक्षमा केही चिन्ता तथा दोष वा द्वन्द्व बेहोर्न नपर्ला भन्न सकिन्न। मान्यजन कष्ट पर्न सक्ने देखिन्छ। काम कार्यमा पनि अस्तव्यस्तता बढ्न सक्नेछ। ग्रहोपचारको विधि अपनाउनु उचित हुनेछ। सङ्घर्षबाट विचलित नहुन संयम एवं सहन शक्ति र कर्मयोग बढाउनु उचित हुनेछ, जसले विभिन्न बाधा अड्चन एवं अपयशको बावजुद कार्यमा सफलता मिल्नेछ। तर बढी महत्वाकांक्षी स्वभाव हुनेहरूलाई कम उपलब्धिले मानसिक उद्विग्नता तथा उदासीनता बढ्न सक्नेछ। मनोबल बढाउने उपायहरू अपनाउनु उचित हुनेछ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न र शुभ फललाई बढाउन हतोत्साही नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, यसैगरी शनि महाकाल, महाकाली, भैरव, छिन्नमस्ता र विद्यार्थीले मा सरस्वती तथा सर्वसाधारण सबैले मा बगलामुखीको एवं कुलदेवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति गर्नु हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्षको पूर्वार्ध अलि बढी सङ्घर्षकर महसुस हुने देखिएको छ। कतिपय महत्त्वपूर्ण काम कार्यहरूमा रोकावट आउनेछ भने व्यवसाय, पेसा एवं उद्यम तथा कर्म क्षेत्रबाट अल्प लाभ र उपलब्धिले चित्त बुझाउनु पर्नेछ। दाम्पत्य सम्बन्धमा कष्ट एवं शङ्का आशंका उब्जन सक्ने सम्भावना छ। कपट प्रेम तथा विवाह आदिमा कुटिल चालको षड्यन्त्रमा परिन सक्ने भएछ, ख्याल गर्नुहोला। विश्वासघात धोखाबाजीमा परिन सक्नेछ। कर्म क्षेत्र, नोकरी आदिमा अपयश तथा आलोचना आदिको सामना गर्न पर्न सक्नेछ। घर परिवारमा समझदारी कायम गर्न केही कठिन पर्न सक्नेछ। घर घडेरी जग्गा जमिनको पक्षमा पनि गोचर स्थितिले साथ दिन सकिरहेको देखिँदैन। फलाम आदि धातु तथा सवारी साधन आदि मेसिनरी संसाधनको प्रयोग गर्दा होसियारी अपनाउनु उचित हुनेछ। दुर्घटना पर्न सक्ने तथा चोटपटक लाग्न सक्ने र स्वास्थ्यमा घाउ खटिरा, चिरफार, यौन रोग आदिको भय देखिएको छ। मातृपितृ गुरुजन जस्ता मान्यजनको कष्ट पर्न सक्ने ग्रह गोचरको असर देखिएको छ। गएको नफर्कने असफल कार्यमा लगानी फस्ने सम्भावना पनि भएकोले लेनदेन तथा लगानी गर्दा विचार पुर्याउनु उचित हुनेछ। यसैगरी शिरशूल, ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोर्नी, नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिनु जरुरी देखिन्छ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल हुने र जन्म नक्षत्र अनुसार दशा, महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई यस्ता विपरीत फल बढी घटित हुन सक्ने भएछ। सम्बन्धितले आवश्यक सावधानी अपनाउनु बुद्धिमानी हुनेछ।
वर्षको उत्तरार्ध लागेपछि केही राहत मिल्नेछ, केही महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। जागिरको खोजीमा रहेकाहरूलाई नोकरी मिल्नेछ भने भइरहेको जागिरमा पदोन्नति हुनेछ। केही अवरोधको बावजुद पनि लामा छोटा यात्राको सम्भावना छ। वैवाहिक सम्बन्ध गाँसिने तथा गाँसिएको सम्बन्ध प्रगाढ बन्नेछ। व्यापार व्यवसाय एवं उद्योग धन्दा आदिमा आवधिक उन्नति एवं प्रगति गर्न र आर्थिक लाभ हात पार्न सकिनेछ। यो वर्ष कर्कट राशिका व्यक्तिहरूले मा बगलामुखी, भगवान महावीर हनुमान एवं भैरव देवको साथमा विद्यार्थी भाइ बहिनीहरूले मा सरस्वतीको स्तुति आराधना वा आफ्नो कुल धर्म संस्कृति अनुसार बृहस्पति, शनि र राहुको शान्तिका उपायहरू अवलम्बन गर्नु लाभकर हुनेछ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
दर्शक महानुभावहरू, यसपटक यो प्रस्तुतिमा, यो एपिसोडमा मेष, वृष, मिथुन र कर्कट राशिको वार्षिक राशिफल बताएको छु। हेर्नु भई यहाँहरूलाई कस्तो लाग्छ आफ्नो विचार व्यक्त गर्न पनि नबिर्सनुहोला र साथै ज्योतिष विज्ञान अथवा राशिफल लगायतका विभिन्न अन्य विषयसँग सम्बन्धित पनि विभिन्न जानकारीमूलक सूचनाहरू प्राप्त गर्नको लागि यहाँहरूले यो लाइफलाइन मिडियाको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको घन्टी पनि दबाइदिनु होला। यसो गर्नुभयो भनेदेखि यो मिडियाले अपलोड गर्ने कुनै पनि सामग्रीको नोटिफिकेसन यहाँहरूलाई तत्काल मिल्नेछ, यहाँहरूले तत्काल हेर्न पाउनुहुनेछ। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। बाँकी राशिफल फेरि अर्को नेक्स्ट एपिसोडमा प्रस्तुत हुनेछ। त्यस हुनाले अन्य राशि हुनेहरूले त्यो एपिसोड हेर्न पनि नबिर्सनुहोला। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, शुभमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। नयाँ वर्ष 2077 साल प्रगतिमय होस्, उन्नतिमय होस्, सुस्वास्थ्यमय होस्। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार।